Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म धेरै दिनपछि घरको भिडियो बनाउँदैछु। यहाँनिर चाहिँ अझै नि काठ बनाइसक्नु भएको छैन। हाम्रो दाजु काकाहरूले चाहिँ काठ बनाउँदै हुनुहुन्छ। ढोका
ढोका त सकेको मैले।
यो के बनाउनु भएको त?
यो त उ त्यो बार बनाएको
बार? फेरि काठकै बार लाउने हो?
टोइलेटको ढोका के।
तपाईँलाई चाहिँ त टोइलेटको चाहिँ अनि ढोका होइन त,
बार त
टोइलेटको चाहिँ बार भन्नुहुन्छ यो काकाले।
मान्छेले
के भन्नुहुन्छ? कस्तो राम्रो फुल्ने फुलिरहेछ यहाँ। छिटो छिटो बनाइदिनुहुन्छ। अनि स्पेसली आजको भिडियोको मेन मान्छे चाहिँ यता हुनुहुन्छ। स्पेसल भिडियो चाहिँ उहाँको लागि। यो चाहिँ हाम्रो घर हो। फाइनली आधी धेरै जस्तो बनिसकेको छ। अनि आज चाहिँ हाम्रो घरमा आइपुग्नु भएको छ हाम्रो ठुली नाना। ढ्यान्ट्यान भन्दै देखाइदिउँ क्या।
म घर आइपुगेँ।
नाना घर आइपुगेको खुसियालीमा बिहान बिहानै राति राति उठेर के गरौँ र कसो गरौँ भएर झ्यास बढालेर हातभरि फोक्का उठाएर केले टोकाइसक्नु भएको छ। अनि यहाँनिर बोतलमा यहाँ पानी भरेर चाहिँ हामी यहाँ गार्न लागेको।
यत्रो यहाँ सुन्नु केले टोक्यो ताक पनि बसिरहेछ होइन, खेलिरहेछ,
केले मौरीले टोकाउनु भयो कि केले टोकाइसक्नु भयो, तर उहाँलाई त्यसको कुनै पनि चिन्ता छैन।
चिन्ता छैन।
घर आएको खुसियालीमा फुरुक्क भएर म चाहिँ अस्ति आइसकेको नि त, त्यही भएर मलाई चाहिँ अब अल्छी लाग्नु थालेको छ। सुरु सुरुमा यस्तै हो, पुरै जोस जाँगर हुन्छ गाइज। अनि नाना चाहिँ
जागर हुन्छ म त कति वर्ष पछाडि,
कति वर्षपछि आउनुभयो? 14-15 वर्ष पछाडि।
14 वर्ष कम्प्लिट भएर 15 वर्ष पछाडि गाउँ आएको। सो म
कस्तो लाग्यो त तपाईँलाई हाम्रो सारालुङ गाउँ 15 वर्ष पछाडि?
खोइ अर्कै गाउँ थियो जस्तो लाग्छ। सो हेरेको सबै,
हिजो पानी परेर आजको मौसम चाहिँ खुल्ला, घाम लाग्नु खोज्दैछ साथीहरू, पानी पनि पर्नु खोज्दैछ, के हुने हो थाहा छैन, तर मौसम एकदमै दामी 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 भइरहेछ।
तर पानी पनि आइरहेछ नि उता यता।
अब हामी यहाँ गारेर फुल रोप्ने गार्डन बनाउँछौँ। यो चाहिँ हाम्रो घर हो। अझै पनि हाम्रो घर चाहिँ 18 गते हाम्रो घर ओपनिङ हुँदैछ साथीहरू, तर पुरै चाहिँ फिनिसिङ भइसकेको छैन अझै पनि।
यो पानी त सबै के अरे काम गर्दा मात्र चलाउने हो नि।
हतार हतार खाने होइन हो। अनि यो पारी खर्तमछाक गाउँ हो।
भने त नपचे योले
यहाँ पनि छ हाम्रो फुलबारी। ढोका लाउने कार्यक्रम हुँदैछ, टोइलेटको ढोका लाउने। यस्तो दामी मौसम छ आजको, दामी दामी दामी। आज चाहिँ हामी हिजो चाहिँ दुईजना, आज चाहिँ तिनजना, लेबर नम्बर 1 भेला आएको छ। मास्क लाग्नु अरे अहिले। आज चाहिँ हामी हाम्रो घरमा, नयाँ घरमा कलर लाउन लागिरहेको छौँ। ए प्राइमर लाएर कलर त लाउने हो,
कलर लाउने अनि कलर लाउने हो।
कलर लाएर। लेबर नम्बर 2 म त क्यामेराम्यान मात्रै हो।
होइन,
अनि हामी यहाँ हाम्रो घर कलर आफै गर्न लागेको, किनभने यो घरमा, घरमा होइन गाउँमा कलर गर्ने मान्छे नै छैन। भर्खर उज्यालो भएको छ। सुरुवात गरी ठुली मैच्याङले चाहिँ यतातिर कुदाइनु पऱ्यो स्ट्यान्ड बोकेर।
सानो पुटिङ लाउने अर्कै हुन्छ छैन, अब यसैले हान्नु पऱ्यो नि।
के
पुटिङ लाउने
पन्जा? ए होइन।
पन्जा होइन हौ, के यस्तो प्लेट हुन्छ क्या, सट सट हान्ने। ए उयो कहाँ पो थियो?
ल है गाइस, हाम्रो पुटिङ लाउने काम हुँदैछ। यहाँनिर चाहिँ अघि मैले काम गर्दै थिएँ,
गरिस्।
अहिले चाहिँ सिजरले एक्लै गर्दैछ। यहाँ समान काम हुनु परेन।
हजुर हो, समानताको मुढा बनाऊ,
मैले अस्ति एक महिनादेखि गरेको, यो आज बिहान आएर गरेको भनेपछि मैले धेर गरिसकेँ।
त्यही भएर समानताको मुढा बनाउनु।
समानतामूलक समाज निर्माणको लागि बराबरी काम गर्नु पर्यो गाइस। यो रुद्राक्षको बोट हो, रुद्राक्ष नि फलिरहेछ। आज चाहिँ दामी घाम लागिरहेछ अनि भ्यू पनि खतरा आइरहेछ। अब हामी यहाँ कलर गर्छौँ।
मामा घर देखाएन,
उपारी हाम्रो मामा घर नि कति देखाउनु हो, भोलि पर्सि जानुपर्छ।
नेपाल त जानु पनि भ्याइँदैन होला। अस्ति दाजुहरू
के अरे फेरि भन्दा
अब नबुझिकन चाहिँ किन हाँसिसको त?
भिडियो खिचेकै थिइनँ नि त। अलि यो अर्को स्टिक
फेरि लक लागेर मरेछ। म अलिक यता
कस्तो हुँदैछ त घरको काम गर्नु सिजर?
पख्नु है त, ल भन्नु त,
खै यो के हो, यो स्यान्डिङ पेपर पनि नलिई आएछ यो सपनाले।
पख्नु के कसो अरे?
त्यो
अब पछि त त्यो हुन्छ नि त, अब गुगल्सको एड्रेस अनि सरकारी एड्रेसहरू, अब के के एड्रेसहरू गर्नु पर्छ।
साह्रै ठुलो धोका भयो। अब आउँछन्। थाकिस?
मासु
ल अहिले चाहिँ प्लास्टर गर्ने, कलर गर्ने सबैजनाको भेला, अस्तव्यस्त हाम्रो गाउँ। असिना पर्न थाल्यो नि त गाइस, यस्तो व्यस्तको बेला असिनालाई पनि व्यस्त हुन मन लाग्छ। सिजर।
टाइजल।
गाडी चाहिँ मेन टर्निङमा पुऱ्यायो, टर्निङ आफै पुऱ्यायो।
हिजोको टर्निङ त आज हिजो टर्निङमा पुऱ्याएको भनेको छलफल मात्रै गरिरहेको छ। आज चाहिँ सक्यो, सकेर भात खायो, भात खाएर यसो यता अब टिप निकालिसकेको थियो। अहिले त सरासर छोड्यो भने त अलिक वरैले होला। अनि उसको जोड भनेको आजै जोडिसक्छु भन्ने, तर सक्दैन। आजै उसको टाइम तगियो भने अझै सक्ने, दिन रात रातभरि गरेर पनि भन्ने कुरा गर्दै थियो। तर।
मजा आयो कलर लाउनु पार।
अहिले लागेको छ।
ऊ माथि नै छ। प्राइमर लाउने कार्यक्रम हुँदैछ। यस्तो